यो सानो कोइम्बो हो, माथिको चाहिँ नघुम्ने होला, तलको चाहिँ दाहिने मन लगाएर घुम्ने बनाएको। त्यो घुमेको मुनतिर चाहिँ 12वटा हाम्रो तोङहरूको वर्ग लगाएको छ, देखिन्छ राम्रोसँग हेऱ्यो भने। 12वटा कोइम्बोको के अरे 12वटा लोहको चक्र छ त्यहाँ। अनि त्यो कोइम्बो तलको र माथिको एउटै हो, कलरमा फरक छ, साइज एउटै हो। त माथिको चाहिँ नघुम्ने हो, तलको चाहिँ घुम्छ। अनि बत्ती लगाइगएको छ। यो नवमीको दिनमा मैले उद्घाटन गरेको। यो बनाएको कोइम्बो बनाउनेवाला सिक्लेसको एकजना हाम्रो टुक्ले पनि भाइले, डिबी भाइले बनाएको हो। यो अहिले चाहिँ यो जताततै फैलिएको छ। युकेमा पनि धेरै गएछ, अमेरिकामा गएछ, हङकङमा गएछ अरे। यस्तो धेरै कोइम्बाहरू गएको छ। तर यो घुम्नेवाला चाहिँ कोही कोही खास खास व्यक्तिहरूलाई मात्रै भनेर डिमान्ड दिएर गरेको उहाँले। त्यो माथि जो छ त्यो सानोवाला पुगेछ जताततै। अहिले डिमान्ड धेरै भइरहेछ त्यो कोइम्बोको। यो के होला, के को मूर्ति होला भन्नु हुन्छ होला। यो चाहिँ तोमुहरूको कोइम्बो दिही भन्छ। तोमुहरूको पूजा गर्ने त्यो कोइम्बोभित्र हुन्छ। अनि यताउता हामीले केमा पूजा गर्ने भन्दाखेरि यो कोइम्बोको एउटा सानो उसको रूपमा, मूर्तिको रूपमा राखेर यसमा पूजा गर्ने भनेर यो डिमान्ड भएको थियो। त्यही कारणले यो तरिकाले हामीले उहाँसँग बनेर उ गरिदिएको, बनाएर ल्याएको हो। नवमीको दिनमा मैले उद्घाटन गरेको, ल्याउने त पहिले ल्याएको। नवमीको दिनमा पितृ पूजा गरेर क्षमा राखेर बल्ल मात्र मैले यो कोइम्बोको उद्घाटन गरेको। उता किचनतिर छ क्षमा राखेको, त्यो चाहिँ फोटो मात्रै लिएको छ मैले, त्यसको चाहिँ भिडियो बनाएको छैन। त्यो भिडियो चाहिँ सिर्फ यो एउटा कोइम्बोको लागि बनाएको थियो।